हेलो एभ्रिवान, सबैजनालाई खुसी नमस्ते। Welcome back to our another video. आजको भिडियो चाहिँ के बारेमा हुँदैछ हजुरहरूले हेरेर पनि थाहा पाइसक्नु होला थम्बनेल होइन। आजको भिडियो चाहिँ हाम्रो चन्ना एन्ड राव स्नेकहेडको लागि चाहिँ सेटअप बनाउँदैछु म, बायोटप है। एकदम सानो सानो सेटअप, किनकि हाम्रो त्यो माछा नै सानो हुने स्पिसिस नै हो है। स्नेक हेडमा चाहिँ सबभन्दा अब साइजमा सानो चाहिन्छ भने तपाईँहरूलाई चाहिँ एन्ड्राउ पनि one of the best option हुनसक्छ होइन। सो आज चाहिँ त्यसको सेटअप बनाएर देखाउँदैछु हजुरहरूलाई होइन। के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। इफ हजुरहरूलाई स्नेक हेड चाहिन्छ एन्ड्राउ भन्ने चाहिँ अरू चाहिँ होइन है, मसँग अब यो एन्ड्राउ नै चना एन्ड्राउ नै स्टक हुन लागेको छ। सो त्यसको लागि नै सानो सानो सेटअप बनाउँ कि भनेर लागेको होइन। तपाईँहरूलाई त्यो चाहिन्छ भने चाहिँ मेसेज गर्नु होला, कमेन्ट गर्नु होला है, के कति पर्छ कसरी भनेर है। ठिक्कको साइजमा आउँदैछ, कमिङ फ्राइडे आउँदैछ। मेरो विचारमा यो आज मेरो भिडियो वेडनेसडे आउँछ भने फ्राइडे आउँदैछ। सो तपाईँहरूलाई चाहिन्छ भने बुकिङको लागि चाहिँ ओपन छ है त। ल अब सेटअप चाहिँ कुन ट्याङ्कमा कसरी के गर्दैछु हेरौँ है त। Let's start the video. यही भिडियोमा त मैले माछा त हालेर देखाउँदैन होला, तर पहिला ट्याङ्क सेटअप गरौँ अनि नेक्स्ट भिडियोमा चाहिँ माछा पनि हालौँला, केही छैन है। ल तपाईँहरू पनि हेरौँ न त है त, कसरी के ट्याङ्क कसरी सेटअप गर्दो रहेछु मैले, हजुरहरूले घरमा पनि गर्न सक्नुहुन्छ यही अनुसार। Let's start the video है त। ओके, ढिला नगरिकन म चाहिँ सिधै ट्याङ्कमा गएँ। यो चाहिँ मेरो पुरानो ट्याङ्क हो। अब फोहोरहरू यो स्केलहरू सेतो चाहिँ इग्नोरै गरौँ होइन, किनकि यो सफा पनि गर्नु पर्दैन, पानी गएपछि आफै गइहाल्छ। अगाडि चाहिँ अलिअलि फोहोर छ, मैले चाहिँ यो सफा गर्छु। यो मैले भर्खर पार्टिसन गर्ने बेला त्यो सिलिकनहरू लगाएको छ, यसलाई चाहिँ सफा गर्छु है। अनि तिनवटा एन्ड्रोइडको लागि ठिक्क हुन्छ यो है, मजाले ठिक्कको साइज छ है, ठुल्ठुलै छ। हेर्दाखेरि सानो देखेको होला, ठुलै ट्याङ्क हो है। ठिक्कको छ एन्ड्रोइडहरूको लागि, स्टकको लागि चाहिँ राख्नको लागि चाहिँ। सो म यो ट्याङ्कमा गर्न जाँदैछु होइन। पहिला सुरुमा चाहिँ म यो ट्याङ्क अलिअलि फोहोर छ, यो यिनीहरू चाहिँ सफा गरेर भेट्छु है त। ओके, म सफा गरिसकेपछि सिधै भेट्छु अनि के के कसरी गर्ने हेरौँ है त। ओके गाइस, त्यति धेरै सफा त गरेको छुइनँ है, ठिकैको सफा गरेको छु। किनकि जे पनि पानी बसिहाल्छ, पुरानो ट्याङ्क है, स्टेन यताउता छ, नो वरिज है, त्यो मतलब भएन। ल अब फर्स्ट लेयर चाहिँ म मुनि चाहिँ बेस लेयर हाल्न जाँदैछु। बेसमा चाहिँ मैले चाहिँ थोरै ग्राभल हाल्ने सोचेको छु है। थोरै ग्राभल हाल्छु है त। हेर्दै जाउँ के के हाल्छु के के गर्छु होइन, त्यो अनुसार तपाईँहरूले पनि गर्दा हुन्छ है। यसमा चाहिँ मैले वान लेयर चाहिँ बेसमा ग्राभल हाल्ने सोचेँ है। बेनिफिसियल ब्याक्टेरिया पनि ग्रो हुन्छ यसबाट चाहिँ होइन। सो ग्राभल हाल्ने सोचेँ। सकेसम्म चाहिँ पहिला सुरुमा चाहिँ एउटै सेटअप गरेर देखाउँछु, अनि अर्को दुइटा चाहिँ हाम्रो उसमा हेर्नु न, टाइम ल्याप्समा अर्को दुइटा चाहिँ यो चाहिँ पुरै देखाउँछु है त। एकछिन है गाइस, फोन बज्यो। ओके, हाल्यो हाल्यो। पछाडि पछाडि मात्र हालेको छु है मैले, अगाडि त्यति हाल्दिनँ, अलिकति बेस लेयर पनि होस् भनेर मात्र हो है। यो भयो। नेक्स्ट स्टेप हाम्रो ब्राउन रिभर स्यान्ड हाल्दैछु है। रिभर स्यान्ड हाल्दैछु मैले है। यो हालिसकेपछि चाहिँ अब टक्क मिलाउँ यसलाई अलिअलि होइन। अलि यो हाम्रो चन्नाहरूलाई चाहिँ अलिकति बालबासवाला मनै पर्छ होइन। तपाईँहरूलाई अब कस्तो मन लाग्छ त्यस्तै सेटअप बनाउनु सक्नुहुन्छ होइन। मैले बनाएको जस्तै बनाउनुपर्छ भन्ने पनि छैन होइन। अब यस्तै हो, आफ्नो घरमा जस्तो सिम्पल जे बनाउनु सकिन्छ त्यही बनाउँदा फरक परेन। मैले चाहिँ अलिकति यस्तो बनाएको छु होइन, पछाडि चाहिँ अलिकति हाइटै गर्ने विचार गरेको छु। सो अझै हाल्छु म चाहिँ।
यति हालिदियो होइन। हेभी त हेभी नै हुनेवाला छ यो है। हाइट अलिक कमै गर्नु पर्ला जस्तो अलिकति, किनकि चन्ना हाम्रो स्नेक हर्डीहरू चाहिँ अलिकति नाम बदनाम चाहिँ उफ्रेर छ नि त जम्परहरू है। सो यहाँ चाहिँ मैले छोप्ने राख्नै पर्ने हुन्छ। यति हाइट चाहिँ अलिक बेसी होला फेरि है, ठिकै छ ल, यति गरौँ, केही छैन। अलिकति बेस लेयर पनि राम्रो होस् भनेर हो होइन, यति होस् ल। यति गरिसकेपछि मैले चाहिँ यसमा अर्को युज गर्न लागेको भनेको चाहिँ रिभर स्टोनहरू है। हाम्रो बायोटोपमा रिभर स्टोनहरू पनि राम्रो देखिन्छ है। अलिकति यति यति राखौँ। अब यो चाहिँ तपाईँलाई कसरी राख्न मन लाग्छ त्यसरी नै राख्नु होला होइन। अब मलाई कसरी ठिक लागिरहेछ म त्यसरी नै राख्नेवाला छु होइन। धेरै पनि युज नगरौँ ढुङ्गाहरू होइन। यसमा चाहिँ म तिनवटा युज गर्दैछु है, एउटा चाहिँ यहाँ राख्दैछु। ओके, अर्को यसमा मैले चाहिँ यस्तो हाम्रो ट्विजहरू युज गर्दैछु है। तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ, आफूलाई जे मन लाग्छ त्यही होइन। मैले चाहिँ यिनीहरू युज गर्दैछु। सिम्पल सेटअप गर्ने हाम्रो बायोटोपको होइन, नेचुरल फिलिङ ल्याउने उसको उनीहरूको हेबिट्याटको, त्यही हो हाम्रो बायोटोपको चाहिँ मेन बनाउनु पर्ने भनेको। जस्ट यति मात्रै गर्ने, सिम्पल है। अब यसमा मैले आलमोन्ड लिफ पनि हाल्नेवाला छु, जस्ट वान पिस आलमोन्ड पनि हाल्नेवाला छु यसमा है। तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसार जति पनि हाल्न मिल्यो। म पनि वान पिसभन्दा धेरै हाल्नेवाला छु, तर जे होस् तपाईँहरूलाई अप्सनको लागि मात्रै देखाइदिएको, वान पिस मात्र हालेर देखाउँदैछु है। अब यो उड्छ होइन, सो मैले चाहिँ यसलाई गाड्दैछु यहाँभित्र है, ढुङ्गाले थिच्दैछु र यो ट्विचहरू पनि उड्ने सक्ने सम्भावना धेरै भएकोले म चाहिँ यिनीहरूलाई ग्लु गर्ने विचारमा छु है। म चाहिँ यिनीहरूलाई यसरी नै ग्लु गरिदिन्छु किनकि नउडोस् भनेर। मैले चाहिँ स्यान्डै हाल्दैछु अहिलेको लागि चाहिँ होइन, नत्र यसमा चाहिँ हाम्रो टाँस्ना र कपासहरू पनि सबै जे पनि युज गर्न सकिन्छ होइन, तर मैले चाहिँ स्यान्डै युज गर्दैछु है, इजी अहिलेको लागि हतार हतारमा। You can use everything है, नदेखिने गर्नको लागि माटो साटो एभ्रिथिङ। मैले चाहिँ यही ग्लु नै युज गर्दैछु। अलिकति माटोहरू जस्तो पनि देखोस् होइन, यो अड्किसक्यो। ओके डन, त्यति साह्रो गर्नु पर्दैन यसको लागि चाहिँ होइन, यो भयो। अब हल्का यसलाई नेचुरल एस्थेटिक देखाउन पछाडितिर चाहिँ प्लान्ट हाल्दा नि हुन्छ होइन। मसँग चाहिँ यो लुमिनोफिला सिसिलिफ्लोरा होला अलिअलि, त्यो चाहिँ सानो सानो हाल्नेवाला छु होइन। तपाईँहरूले नत्र यत्तिकै छोड्दा पनि फरक परेन, हाम्रो ब्ल्याक वाटर थिम हुन्छ होइन। पातहरू चाहिँ अरू पनि हाल्नेवाला छु होइन। अहिलेको लागि चाहिँ जस्ट तपाईँलाई देखाउनलाई मात्रै यति राखिदिएँ होइन। अर्को भनेको थोरै फिनिसिङ टचको लागि चाहिँ यो थोरै थोरै ग्राभेलहरू माथिबाट हाल्दैछु है, जस्ट फर फिनिसिङ टच, राम्रो देखिन्छ है। यिनीहरू पनि हाल्दैछु म। ओके, जस्ट नर्मल है, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ घरमा, कसरी गर्न सक्नुहुन्छ भनेर म देखाउन खोजेको है। यति भयो। ओके, हेर्नुहोस् त, अब म तपाईँलाई देखाउँछु है त एकछिन। माथिबाट यति गरेको छु, हाम्रो अगाडिबाट यति देखेको छ होइन। जस्ट सिम्पल एन्ड स्विट होइन, बायोटो फर हाम्रो चना एन्ड रौ है, एन्ड राउ मजाले भइसक्यो, यतिको भएको छ है। अब यो साइड बाँकी छ है। ल, यो साइड र यो साइड चाहिँ म तपाईँलाई टाइम ल्याप्समा देखाउँछु। टाइम ल्याप्समा हेरौँ, अलिकति डिफ्रेन्ट गरौँ यता र यताको भन्दा है त। ल हेर्दै जाउँ है त। ओके गाइस, मैले चाहिँ यो तिनवटा गरिसकेँ है सेटअप एउटै ट्याङ्कमा, थ्री डिफ्रेन्ट टाइपको है। सो आफूलाई जुन मन लाग्छ त्यसरी नै गर्दा भयो, नर्मल रकहरू यताउता गरेर है। अब यसमा चाहिँ मेरो अलिअलि बाँकी छ काम, यसमा चाहिँ यो छर्किदिउँ अलि है, फिनिसिङ टच। यो ग्राभेल अलिकति भएको पनि राम्रो देखिन्छ कि है, धेरै चाहिँ होइन, थोर थोरै यताउता। यो सेटअप एउटा भयो, यो सेटअप एउटा भयो, यो एउटा सेटअप भयो है। हजुरले नि यसरी गर्न सक्नुहुन्छ मजाले है। अब यसलाई चाहिँ त्यहाँ माथि राख्नु छ गाइस, यहाँ माथि राख्नु छ किनकि त्यहाँ मात्रै ठाउँ छ मेरो बाँकी अहिले। सो त्यहाँ माथि राख्नुपर्ने छ, म त्यहाँ राखेर अनि वाटर फिल गरेर सबै गरेर देखाउँछु है त गाइस। बिस्तारै हेर्दै जाउँ है त। ओके गाइस, मैले यहाँ माथि पनि राखिसकेँ, पछाडिबाट क्लियर आइरह होला, नो वरिज। तिनवटा भयो सेटअप है। अब यसमा वाटर फिल गर्छु अनि देखाउँछु है त। ओके गाइस, म चाहिँ पानी भर्दैछु है, बिस्तारै बिस्तारै स्लोली। जहिले पानी भर्ने बेला चाहिँ एउटा प्लास्टिक राख्नु होला है, सबै सबस्ट्रेट उडाउँदैन। मैले चाहिँ प्लास्टिक चाहिँ राखेँ आफैले होइन, तर फुलमा खोल्दैछु क्या। अब अलिकति खोलौँ अझै है, अलिकति फास्ट खोलौँ ल, यतिकोमा गरौँ। ओके, मेरो चाहिँ फिलअप चाहिँ अलिक फास्टै हुन्छ। तिनवटामा पानी हाल्छु अनि देखाउँछु है त। ल गाइस, मैले पानी पनि हालिसकेँ, यस्तो देखेको छ पानी हालेपछि। अनि लिम्नोफिला सेसुलोफ्लोरा पनि हालेको छु मैले होइन। यसमा चाहिँ म फिल्टर, एयर स्टोनहरू के पनि हाल्दैन है, त्यति चाहिँदैन किनकि सानो स्पिसिस हो, एउटै मात्र बस्छ। बिस्तारै अब यसले नै ट्याङ्क साइकल भएको छ। मैले वाटर पनि साइकलवाला पानी नै हालेको हो है। अर्को भनेको यहाँ छ तिनवटा सेटअप मजाले भयो। अब यसमा ट्यानिङ पनि छोड्छ यसले हाम्रो आलमन्ड लिफहरूले, जसले गर्दा एकदम राम्रो पनि देखिन्छ है ब्राउन वाटर। अब यहाँ माथि चाहिँ सिसा राखेर छोप्छु म भित्र नै है, किनकि स्नेक हेड चाहिँ हाम्रो एकदमै जम्परमा पर्छ है। हजुरहरूलाई कस्तो लाग्यो सिम्पल सानो मिनिमल सेटअप बायोटप है? प्लान्ट नहाल्दा पनि भयो, तर मैले चाहिँ यहाँ माथि साल्भिनीहरू पनि हालेको छु, फ्लोटिङ प्लान्ट है, मजाले फ्लोटिङ प्लान्ट पनि होस् राम्ररी है, मजाले। ओके, यतिको देखेको छ है, तिनटै हेर्नु सक्नुहुन्छ। कुन चाहिँ मन पर्यो, कस्तो मन पर्यो एकचोटि कमेन्ट पनि गरौँ है त। ओके, सेटअप चाहिँ यतिको देखाएको छ, मैले यहाँ माथि गरेको हो, पालुड्रेमको ट्याक्कै माथिपट्टि मजाले।
यतिको देखेको छ। Nice. Hope you guys like the video है गाइस। नयाँहरूले सब्सक्राइब गरिदियो है, पुरानोहरूले लाइक ठोकिदियो। अब यसको पार्ट 2 हाम्रो माछा रिलिज गर्ने बेला चाहिँ सेकेन्ड पार्ट आउँछ होइन। हेर्न नभुल्नु होला त्यो दिन। सेकेन्ड पार्टमा चाहिँ स्नेकहेड हाम्रो चन्ना एन्ड्र छोड्छु, त्यसको लागि चाहिँ सब्सक्राइब गरिहाल्नु है त। माछा छोड्ने भिडियोको लागि चाहिँ हाम्रो नयाँहरूले सब्सक्राइब गरिहाल्नु, पुरानोहरूले लाइक ठोकिहाल्नु, कमेन्ट गरिहाल्नु है हेर्न हतार भएकोहरूलाई। जसलाई अनि चाहिएको छ एन्ड्रो, अहिले नै बुकिङ गर्न सक्नुहुन्छ। एकदम सस्तोमा आउन लागेको छ, राम्रो खालको है। थोरै आउँदैछ तर राम्रो आउँदैछ गाइज है। बुकिङ गरिहाल्नु जसलाई चाहिन्छ है त। Okay guys, see you to next video. जय नेपाल है त गाइज।